नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। राजनीति अलि अन्यल अन्यल जस्तो वामपन्थ भनिने एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना गरेकाहरूका लागि पनि के भएको यस्तो यस्तो, अनि काङ्ग्रेसका लागि बडा पीडादायक र समग्रमा भन्दा नेपालको राजनीति चुनाव होस् कि संविधान जारी होस्, तर स्थिरतातर्फ उन्मुख नहुने रहेछ। निरन्तर राजनीतिक अस्थिरता र यो हविगत नेपालको खप्परमै लेखेर ल्याएको रहेछ कि क्या हो, यस्तो पनि काहीँ न काहीँ त्यो ठेट नेपाली भाषामा यसरी पनि मानिस बोल्न थाले, भन्न थाले, यस्तो सुन्नमा आउन थाल्यो। अरुण सुवेदी प्रजातन्त्रका लागि नेपाली काङ्ग्रेससँग आबद्ध भएर धेरै काम पनि गर्नुभएको, तर काङ्ग्रेसको पछिल्लो गतिविधिसँग असन्तुष्ट अर्थात् नेतृत्वको भूमिका उप असन्तुष्ट भएर स्वतन्त्र राजनीतिक भूमिका निर्वाह गर्नुभएका एउटा बुद्धिजीवी अर्थात् राजनीतिक विश्लेषक। मेरो बुझाइमा अरुण सुवेदीलाई काङ्ग्रेस पार्टीका नेतृत्व पङ्क्तिले नि प्रभाव पार्दैनन्, वामपन्थले पार्ने कुरै भएन, अरूले पार्ने सामर्थ्य राख्दैनन्, मेरो यस्तो बुझाइ छ। तर कतिपय बुझाइमा त्यो देखिने स्वतन्त्र विश्लेषकहरू पनि प्रायोजित हुन्छन् कि भन्ने कथा कता त्यो ओपिनियन मेकर जसले भूमिका निर्वाह गरिरहेछन्, एडभोकेसी गर्छन्, ती पनि प्रायोजित हुन्छन् कि भन्ने शङ्का गर्ने ठाउँ त रहन्छ नै। तथापि अरुण सुवेदीसँग आज म समग्रमा नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
अब म विषयमा सिधै प्रवेश गर्छु।
एकदम।
नेपालको राजनीति 7 साल, 46 साल, 62 63 साल हरेक परिवर्तन, 46को चाहिँ म आफैले एकदम नजिकबाट नियाले देखेँ, त्यसपछिको त एकदम पुरै पुरापुर 46मा त सक्रिय पनि रहियो।
हामी आफूले हजुर।
यो घटनाक्रम यसो हेर्दा परिवर्तन केही बाँकी रहेन, हरेक खाले परिवर्तन यसलाई संसारको उत्कृष्ट, हाम्रो नेतृत्वले बारम्बार त्यही भन्छ अघि, 46को लाइन संसारको सबभन्दा उत्कृष्ट अर्थात् संविधानै उत्कृष्ट भन्थ्यो, त्यो पनि फालिदिए। अब अहिले यहाँ प्रवेश गऱ्यौँ, राजनीतिक स्थिरताको सङ्केत अझै छैन। वाम एकता, गठबन्धन, बहुमत प्राप्त, यी सबै घटनाक्रम हेर्दा अप्ठ्यारोमै नेपाल फस्दै फस्दै गइरह जस्तो देखिन्छ। बाह्य तागतको उपस्थिति गौरवपूर्ण। यो समग्र विषय नि सरसर्ती हेर्दा यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्ने? ल यहीँबाट प्रारम्भ गरौँ ल प्लिज।
होइन, अब हामीहरूले चाहिँ जनता र नेपालको राजनीतिक नेतृत्व तहले परिकल्पना गरेका राजनैतिक प्रणालीहरूमा अब हामीहरूले भोग्न बाँकी जनवादी केन्द्रीयता मात्रै रह्यो। त्योभन्दा बाहेक सबै अब अहिले भोग्यौँ र भोगिरहेकै छौँ। अब स्थिरताको नाममा उत्तर कोरियाको जस्तो स्थिरता पनि पक्कै खोजेको होइन, तर शान्ति, अब अमन चैन र विकासको चाहिँ अपेक्षा नेपाली जनताहरूको तीव्रतर छ र त्यसलाई सम्बोधन गर्न राजनीतिक नेतृत्वले नसकेको हो। जहाँसम्म अहिलेको सवाल छ, संवैधानिक रूपमा यो संविधानलाई चाहिँ अन्तिम उपलब्धि मान्दाखेरि संवैधानिक रूपमा राजनैतिक घटनाक्रम र राजनैतिक प्रक्रियाहरू चाहिँ सामान्यतया नै अगाडि बढिरहेको देखिन्छ। तर अब सत्ताको लागि खुट्टा उचालेर बसेका अथवा संवैधानिक रूपले सत्ता प्राप्त गरिरहने भनिएको जुन माओवादी केन्द्र र एमालेको गठजोड छ, त्यहाँभित्रको राजनीति चाहिँ नि बडो चाहिँ नि रहस्यमय किसिमले अगाडि बढेको पनि नभन्ने, स्ट्यान्ड स्टिलमा रहेको पनि भन्न नसकिने बडो बडो रहस्यमय बन्दै गएको छ। र यो रहस्य चाहिँ त हुनु नै थियो।
के कारणले हुनु थियो? पूर्व तपाईँले हुनु नै थियो भनेर किन भन्नुभयो?
होइन, यसमा
किनभने उनीहरू त घोषणा गरेका छन्, 6 बुँदे सहमति पत्र सार्वजनिक गरेका छन्, त्यसमा भलै बाबुराम भट्टराई भन्ने पनि थिए त्यहाँ, उनी बाहिरिए।
छन्।
अनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छौँ हामी भनेका छन्। 7वटा प्रदेशमा 6 प्रदेश उहाँहरूको पकडमा गएको छ, 2 नम्बर प्रदेश त्यहाँबाट फुत्केको छ। यो समग्र हेर्दा उहाँहरू सरकार बनाउने अन्तिम कसरतमा लाग्नु भएको छ। प्रचण्डकै ओलीकै कुरा सुन्दा एकताको हामी अन्तिम अन्तिम चरणमा छौँ, अब अलिक घोषणा मात्रै हुन बाँकी छ भन्ने पनि त्यो कतिपयलाई त्यसलाई फेक न्युजको रूपमा पनि भनिएको छ, अथवा त्यो साँचो कुरा होइन, भित्री एउटा बोल्छ बाहिर अर्को बोलिरहेछन् पनि भन्छन्। के आधारमा भन्नुभयो तपाईँले, बताउनुहोस् त।
होइन, यसमा जनताको अथवा नेपालको कम्युनिस्ट जनमतको र केही हदसम्म कम्युनिस्ट कार्यकर्ता तहको पनि व्यापक दबाब भयो र एक अर्कालाई उपयोगितावादको सिद्धान्त अनुसार उपयोग गर्ने अथवा एक अर्काको पूरक हुने बाध्यात्मक स्थिति पनि निर्वाचन पहिले निर्माण भएकै हो। नेपाली कङ्ग्रेसले प्रचण्डसित गठजोड गरेर निर्वाचनमा जान सक्ने सम्भावना एकदम कमजोर थियो।
स्थानीयमा त गयो, किन कमजोर रह्यो?
अनि स्थानीयमा भरतपुरको अनुभव कस्तो भयो नि त काङ्ग्रेसभित्र? काङ्ग्रेसले एमाले जुन औकातमा प्रचण्डलाई अवसर दियो त्यो लेभलको अवसर, त्यो सङ्ख्यामा अर्थात् त्यो प्रतिशतमा गठजोड गर्न काङ्ग्रेससँग सम्भवै थिएन। त्यसकारण प्रचण्डले व्यवहारिक रूपमा पनि एमालेसँग गठजोड नगरी नहुने स्थिति थियो। र अर्को अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जसले यो संविधानलाई स्थायित्व दिएर राजनैतिक नियन्त्रित राजनैतिक अस्थिरता निर्माण गरिराख्ने तर संवैधानिक स्थायित्व दिइराख्ने राजनैतिक अस्थिरता, त्यस अन्तर्गत पनि यो संविधानको चाहिँ समर्थक शक्ति अथवा प्रस्तावक शक्ति भनेकै प्रचण्ड हुन्।
नियन्त्रित राजनीतिक अस्थिरता,
प्रचण्डको राजनैतिक अजुत चाहिँ एउटा कद्दावर स्थितिमा स्थापित गरिदिनुपर्ने उनीहरूको दायित्व थियो। त्यसअनुसार अब एमाले र काङ्ग्रेस कुन चाहिँ कम्फर्टेबल भन्दाखेरि काङ्ग्रेसको चाहिँ यो संविधानका मूलभूत विशेषतामा धर्म राखेको अवस्था प्रष्ट देखियो। बरु त्यसमा सापेक्षित रूपमा पहिलेको अतीत जे भए पनि केपी ओली र केपी ओलीको एमाले भित्रको पार्टीको प्रतिपक्ष तिनीहरूको चाहिँ यी संविधानका मूलभूत विशेषता भनिएका विषयहरू जुन छन् त्यसप्रतिको प्रतिबद्धता सापेक्षित रूपमा काङ्ग्रेसको भन्दा दह्रो देखियो। त्यसकारण यो संविधानलाई स्थायित्व दिने जुन म्याच फिक्स भइसकेको भएको थियो पहिले, त्यस अन्तर्गत यिनीहरूको गठजोड निर्माण गर्न अन्तर्राष्ट्रिय ताकतहरूको पनि भूमिका रह्यो। अब अहिले आएर के स्थिति देखियो भन्नुहुन्छ भने
अर्थात् यो संविधान बचाउन चाहन्छन् ती तागतहरू। यो प्राप्त भएको जुन संविधान जुन ढङ्ग जुन विषयलाई बढ्ता महत्त्व दिएको छ यो संविधानले, यो उनीहरूका लागि गौरवपूर्ण छ भन्न खोज्नुभयो।
उनीहरूकै डिजाइन अन्तर्गतै आएको हो, नेपाली जनताले रायसुमारी गर्दाखेरि दिएको होइन र नेपाली जनताको अभिमत अथवा जनआन्दोलनको माग अनुसार आएका मूलभूत विशेषता होइन नि त। न 12 बुँदे सहमति जसलाई अहिलेको राजनीतिक प्रस्थान बिन्दु भनिन्छ त्यसमै समावेश गरेका विशेषताहरू हुन्। अनि तर अहिले आएर स्थिति अलिकति के हो भन्नुहुन्छ भने एक त राजनीतिमा जहिले पनि अवसर र उपयोगितावादको सिद्धान्त त प्रयोगै हुन्छ, त्यसमा पनि कम्युनिस्टहरूमा कम्युनिस्ट राजनीतिमा नेपालमा धेरै नै भएको देखिन्छ। अस्ति एउटा टेलिभिजन माउन्टेन टेलिभिजनमा मैले बोली पनि थिएँ कि अहिलेको एकतामा चाहिँ समस्या
त्यो यसो गरौँ न, त्यो अर्को टेलिभिजनमा बोलेको कुरालाई कोड नगर्नुहोस्, तपाईँ आफ्नो विषय कुरा गर्नु कृपया।
ल हजुर, अनि तर त्यही विषय दोहोरिने स्थिति आयो यहाँ। र जोगी र भैँसीको कथा ल्याएको थिएँ, दुवैजनालाई पार्टी पहिले एकीकरण गरौँ भने एकीकृत पार्टीको संसदीय दलमा केपी ओली नै अल्पमतमा पर्ने, अब जनताको अभिमत भनेको केपी ओली प्रधानमन्त्री बन्नकै लागि देखिन्छ। अनि पहिले सरकार गठन गरेर पार्टीभित्र जाउँ भने पार्टीभित्र गएर पेलियो भने अन्तिम विकल्प भनेको प्रचण्डलाई फेरि पार्टी फुटाउने। अब आफ्ना 53 जना छन्, तिनीहरू चाहिँ लिएर पार्टी फुटाउँदाखेरि 40% नपुग्ने र आफू पेलिया पेल्लै हुने हो कि भनेर एक अर्कामा चाहिँ शङ्का र भएको स्थिति स्पष्ट देखिन्छ। त्यही विषयमा प्रचण्डको चाहिँ स्थिति के देखियो भने केपी ओलीलाई दबाब दिनका लागि एमाले भित्रै प्रचण्डले चाहिँ आफ्नो पक्षको सैद्धान्तिक रूपमा पनि र व्यवहारिक रूपमा पनि आफ्नो पक्षको एउटा ठुलो तबका चाहिँ निर्माण गर्न सफल भएका छन्। तर केपी ओलीले चाहिँ कुनै प्रकारको पनि त्यस्तो भेदन गर्न माओवादीभित्र नसकिरहेको अवस्था देखिन्छ र यसैलाई लिएर अहिले पार्टीभित्र केपी ओलीमाथि व्यापक दबाब, एमाले भित्र पनि व्यापक दबाब निर्माण भएको छ।
के एकताका लागि कि अथवा
अनि एकताकै लागि पनि दबाब निर्माण भएको छ र सैद्धान्तिक दबाब पनि निर्माण भएको छ। र यसो बाहिर हेर्दाखेरि अनपेक्षित जस्तो देखिने। अहिले आएर नेकपा एमाले मदन भण्डारीको उदय पछाडि अङ्गीकार गरेको जनताको बहुदलीय जनवादमाथिको व्यापक ठुलो बहस सुरु भएको छ, सैद्धान्तिक बहस सुरु भएको छ।
यो घटनाक्रम यसो हेर्दा वाम एकता अर्थात् एमाले र माओवादी केन्द्र बीचको एकता त्यो सम्भव हुने दिशातर्फ उन्मुख छ कि त्यो असम्भव प्राय हुँदै गएको छ?
र यस
त्यसको पछाडिको कारण के हुन सक्छ? दुईटै सम्भव या असम्भवको हिसाब हेर्दा बताउनुहोस् त।
अहिले चाहिँ ठ्याक्कै क्रस रोडमा भएको देखिन्छ। व्यवहारिक र दीर्घकालीन राजनीतिको हिसाबले एकता गर्नुपर्ने बाध्यात्मक स्थिति पनि भएको, तर वर्तमान राजनीतिमा जुन एकअर्काको स्थिति छ, एकता गरिहाल्न अप्ठ्यारो पनि रहेको र यस बीचमा अब यसका सूत्राधारहरूको ठ्याक्कै भूमिका कसरी अगाडि आउँछ भनेर स्पष्ट भइ नसकेको अवस्था देख्छु म। तर अहिले मलाई के लाग्छ भने सरकार गठनभन्दा अगाडि पार्टी एकीकरण भइहाल्ने अवस्था चाहिँ नै देखिँदैन, किनभने त्यो केपी ओलीको चाहिँ त सत्ता आरोहणलाई चाहिँ पार्टी एकीकरण गरेर प्रत्याभूत गर्न सकिन्छ भन्ने केपी ओलीलाई लागेको स्थिति देखिँदैन।
त्यो पार्टी एकताका लागि बाध्यात्मक पक्ष र हुन नसक्ने कारण चाहिँ दुईटै पक्षको विश्लेषण गरेर कसरी गरिनुपर्छ बताउनुहोस् त।
होइन, बाध्यात्मक पक्ष भने के भने सैद्धान्तिक रूपले दुईटा बहुदलवादी कम्युनिस्टहरू दीर्घकालीन रूपमा नेपालको राजनीतिमा रहन सक्दैनन्, एउटाको आकार घट्नै पर्छ।
एउटा काहीँ न काहीँ अलिकति क्रान्तिकारी अलि अलग ढङ्गको छवि दिएर हिँड्ने खालको रहन सक्ने भयो, अर्को चाहिँ यही एमाले जस्तो,
तर जसरी मोडरेट कम्युनिस्टहरू जुन छन्, बहुदलीय कमलाई व्यवस्थालाई स्वीकार गर्ने कम्युनिस्टहरू दुईटा चाहिँ बस्न गाह्रो हुन्छ कि एउटाको आकार घट्नै पर्छ, त्यो सैद्धान्तिक बाध्यता हो।
दुईटै बाँच्न सक्दैनन्। यो प्रतिस्पर्धात्मक राजनीतिमा दुई खाले समान हैसियतमा रहन सक्छ।
राजनीतिमा दुई खाले रहन सक्दैनन्, त्यो बाध्यात्मक स्थिति भयो। अनि कार्यकर्ताहरूको र कम्युनिस्टलाई भोट हाल्ने जनमतको पनि एउटै कम्युनिस्ट पार्टी होस् भन्ने दबाब छ, त्यो चाहिँ एकताको लागि बाध्यात्मक स्थिति हो, बन्धनकारी स्थितिहरू निर्माण भएका छन्। तर एकता हुने बित्तिकै अघि मैले भने नि त, दुईटै नेता एकअर्का खतरामा छन्। एउटा नेतालाई व्यवस्थापन गर्नका लागि नै पटक पटक कुनै सैद्धान्तिक आधार बिना फुटेको इतिहास छ कम्युनिस्टहरूको भने आफ्नो व्यवस्थापन हुने कुराको प्रत्याभूति नभइकन यो एकता कसरी होला? फेरि अब व्यवस्थापनको कुरो प्रचण्डको मात्रै छैन, माधव कुमार नेपाल र झलनाथ खनालजीको पनि व्यवस्थापनको कुरा आउँछ। अनि यो पहिलो पिँढीको उत्तराधिकारीको रूपमा अहिले एकदम एग्रेसिभ भएर अगाडि बढेका चाहिँ ईश्वर पोखरेलहरूको पनि व्यवस्थापनको कुरो आउला। र यही बिचमा 3 नम्बर प्रदेशको संसदीय दलको नेताको निर्वाचनमा एउटा कटु स्थिति सतहमा आएको देखिन्छ। आजको चाहिँ जुन छापाहरूमा प्रतिक्रियाहरू आइरहेका छन् त्यसले।
एउटा अवस्थाको बारेमा बताइदिनुहोस् त। जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको त्यो काहीँ न काहीँ दलीय प्रतिस्पर्धात्मक राजनीतिमा अब्बल दर्जाको पार्टीलाई रूपमा स्थापित गर्नलाई त्यसले अहम भूमिका खेलेको भनेर भनिन्छ। त्यो जनताको बहुदलीय जनवाद प्रचण्ड पथ हुँदै भएको माओवाद होइन, अब प्रचण्ड पथ उनीहरूले छोडिसके, माओवादीको रूपमा उनीहरू छन् अहिलेसम्म। अनि त्यो एमाले भित्रै केपी ओली, झलनाथ खनाल, घनश्याम भूषाल लगायतका मानिसहरूलाई यसो जोड्न सकिन्छ। त्यसमा योगेश भट्टराईहरूको पनि काहीँ न काहीँ रिफ्लेक्सन देखिन्छ। अनि वामदेव गौतमको कहिले दुई कदम अगाडि एक कदम पछाडि यस्तो खालको रोल, यो समग्र त्यो पार्टीभित्रको आन्तरिक अवस्था अनि जबजवाला र माओवादभित्रको त्यो फ्युजन, त्यहीभित्रको समस्या, यसलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त।
हजुर, यसलाई चाहिँ कस्तो स्थिति छ अहिले भन्नुहुन्छ भने जबजको बारेमा जबरजस्त चाहिँ अहिले वाद विवाद सुरु भएको छ एमाले भित्र। र ऐन मौका किन यो वाद विवाद सुरु भयो बडो मननीय कुरा छ र विश्लेषण गर्नुपर्ने चाखलाग्दो विषय छ यो चाहिँ। हेर्नुहोस्, अब पहिले यसलाई चाहिँ जबजको निवारण गर्नुपर्छ।
बताउनुहोस् त, के त्यो चाख लाग्दो सुनौ।
अब कम्युनिस्टहरू चाहिँ अब कुनै पनि सिद्धान्तलाई बडो अनौठा र ठुटुला शब्दहरूले चाहिँ पुरा महिमान्वित गरेर अगाडि लिएर आउँछन्, दस्तावेजहरू बनाउँछन्। तर जनताले बुझ्ने भाषामा जबज हो के? अब कम्युनिस्टहरूले बहुदलीय पद्धतिलाई मान्नुपर्छ भन्ने कम्युनिस्टहरू युरो कम्युनिस्टदेखि लिएर भारतीय कम्युनिस्टदेखि लिएर नेपालमा पनि पुष्पलालहरूको मार्ग पहिले नै स्थापितै थियो। मदन भण्डारीले पनि बहुदलीय जनवाद भनेरलाई अङ्ग्रेजीमा अनुवाद गर्दा के हुन्छ त? मल्टिपार्टी डेमोक्रेसी, होइन? अनि त्यो बहुदलीय व्यवस्थालाई नै अङ्गीकार गर्नुपर्छ भन्दाखेरि त नयाँ सिद्धान्त त स्थापित भएन। अब मार्क्सवाद अन्तर्गत अब स्थापित सिद्धान्तहरू रणनीतिक रूपमा भन्नुहुन्छ कि अथवा सैद्धान्तिक रूपले भन्नुहुन्छ? लेनिनले माओ विचारधारा, त्यस पछाडि नलागेर किम सुङको जुचे विचारधाराहरू पनि संसारमा स्थापितै थिए, होइन? अनि रणनीतिक रूपमा चेगेभारादेखि लिएर चाहिँ के अरे दिपा चाहिँ ऐदितसम्मको कुराहरू चाहिँ रणनीतिहरू पनि स्थापितै थिए। यो सबैभन्दा अलग जनताको बहुदलीय जनवाद चाहिँ हो के त? फेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले काहीँ त्यसरी रिकग्नाइज गरेको देखिन्न यसलाई भन्दा यसको स्पष्ट अर्थ के थियो भने मैले पनि अलिक पछि बुझ्दै गएँ जब मदन भण्डारीको चाहिँ तथ्यले एउटा बोलेको, तर्कले विश्वास गर्न नसकेको अवस्थाको मृत्यु, ठ्याक्कै त्यही अवस्थाको चाहिँ दरबार काण्ड घट्नु, अनि नाटकीय रूपमा गणतन्त्र आउनु, कृष्णप्रसाद भट्टराईले 48 सालकै निर्वाचन हाल्नु, त्यो अवस्थामा यी सबै एक अर्कासित जोडिएका घटनाक्रम जस्तो मलाई लाग्न थाल्यो र त्योसित जबजको सैद्धान्तिक आधार पनि जोडिएको मैले चाहिँ विश्लेषण गरेँ।
कसरी त्यो अलिक क्लियर गरिदिनुहोस् है कृपया है, यो बडा महत्त्वपूर्ण कुरा तपाईँ भन्दै
अब म अब क्लियर गरिदिन्छु, यो जबज चाहिँ के रहेछ भनेर बुझ्दै जाँदा भने एउटा कम्युनिस्ट पार्टीले बहुदलीय संसदीय व्यवस्थामा अवतरण गर्ने पुष्पलालले भने जस्तो, तर सँगसँगै राष्ट्रियताको सवालमा राज संस्थासित पनि सहकार्य गर्ने, अर्थात् एउटा कम्युनिस्ट पार्टी बहुदलीय संसदीय प्रजातन्त्रवादी पनि हुने र राज संस्थाको अस्तित्वलाई पनि बरकरार राखेर राजनीति गर्ने एउटा नयाँ मोडल चाहिँ नेपालको लागि जनताको बहुदलीय जनवादको रूपमा आएको रहेछ।
स्वीकार
अब यसलाई पुष्टि कसरी गर्ने? जथाभावी व्याख्या गरेर त भएन।
कसरी पुष्टि गर्ने बताउँ?
अब पुष्टि गर्ने चाहिँ दुईटा तथ्यले चाहिँ मलाई यसपालि यो राधाकृष्ण मैनालीजीको पुस्तक जो आयो
नलेखिएको इतिहास
नलेखिएको इतिहास, त्यसले पनि दिएको छ, ग्लिम्सेस भन्छ नि, दिएको छ।
जस्तो के छ त्यहाँ बताउँ?
एउटा के भने 46 सालमा गणतन्त्रको लागि व्यापक दबाब थियो। त्यो कुरो त मैले पनि अब त्यतिखेरको साक्षी पनि हो, एक्टिभिस्ट पनि हो नि त।
तपाईँ आफै एक्टिभ हुनुहुन्छ।
बारम्बार युरोपेलीहरूले पनि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत गणेशमान सिंहलाई पनि गणतन्त्रका लागि जानका लागि दबाब दिएको थियो, अस्वीकार गरे हो नेपाली काङ्ग्रेसको नेतृत्वले। र त्यतिखेरै अब गणतन्त्रमा जानुपर्छ भनेर तात्कालीन नेकपा मालेभित्र पनि प्रस्ताव त आएको रहेछ पोलिट ब्युरोको मिटिङमा अथवा सेन्ट्रल कमिटीको मिटिङमा, र त्यसका लागि भारतबाट चाहिँ हात हतियार पनि उपलब्ध हुने भन्ने प्रस्ताव पनि आएको रहेछ, हैन?
गणतन्त्रमा जानका लागि, अर्थात् गणतन्त्रमा जानका लागि भारतीयहरू पनि त्यसबेला सहयोगी हुन सक्ने कुरा रहेछ।
गणतन्त्र जानका लागि हुन सक्ने स्थिति रहेछ। अब कुन कुन तबका थियो त्यतिखेर, तर त्यसलाई अस्वीकार कसले गर्यो? मदन भण्डारीले हुँदैन भनेर भने। एउटा यो त्यसको मतलब के भने
त्यसको पछाडिको मदन भण्डारीको तत्त्वज्ञान के थियो जसले चाहिँ त्यो हतियारलाई भनेपछि के मोनार्की अस्तित्वलाई चाहिँ स्वीकार?
मोनार्कीलाई अवदान हो नि त यो त। अनि दोस्रो एक लाइन मात्र लेख्नु भएको छ राधाकृष्ण मैनालीजीले कि धेरै साथीभाइहरूको काम चाहिँ तात्कालीन अञ्चलाधीशहरूसित परिरहन्थ्यो, होइन? र मदन भण्डारीजीको चाहिँ अञ्चलाधीशहरूसित राम्रै सम्बन्ध थियो र उहाँ अञ्चलाधीशहरू कहाँ पनि जाने गर्नुहुन्थ्यो भनेर। भाषा यही त नहोला, अर्थ यही लाग्छ।
त अञ्चलाधीश भनेको मन्त्रीभन्दा पनि दरबारका विश्वास पात्रहरू हुन्थे। दरबारका सबभन्दा अन्तरङ्ग विश्वास पात्रहरूसित मदन भण्डारीको चाहिँ सम्बन्ध थियो भन्ने कुरा त्यसले देखाउँछ। भनेको मतलब मदन भण्डारीको राज संस्थासितको कुनै न प्रकारको अनुराग अथवा कुनै न प्रकारको सम्बन्ध चाहिँ आन्तरिक रूपमा स्थापित भएको त्यो तथ्यले पुष्टि गर्दछ। भने यसको एउटै अर्थ के निकाल्न सकिन्छ भने मदन भण्डारीले जनताको बहुदलीय जनवादको नाममा चाहिँ राज संस्थाको अस्तित्वलाई बरकरार राखेर बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्नका लागि एउटा कम्युनिस्ट पार्टीको नेतृत्व लिएर अगाडि बढाए भन्ने यो अर्थ लाग्दछ। अब अहिले आएर जब राज संस्था छैन अहिले भने यसको अस्तित्वको र यसको अभ्यासको के अर्थ रह्यो भनेर एक थरीहरूले अर्थ आएर अब यसलाई चाहिँ बिदा दिनुपर्छ भने दलीय जनवादलाई अब तुक छैन भनेर भने एक थरीले।
जनताको बहुदलीय जनवादको अब तुक छैन भन्ने।
अब केपी ओलीको चाहिँ यस अहिलेको पोजिसन हेर्छु म, उहाँको अतीत भनेको गणतन्त्रवादी पनि होइन, सङ्घीयतावादी पनि होइन, धर्मनिरपेक्षतावादी पनि होइन। उहाँको वर्तमान यी तिनै मुद्दामा सन्देहास्पद हो। अनि यसमा पहिले नै पनि केपी ओलीले अब के बाध्यता पर्यो र कहाँको चाहिँ मतलब अङ्कुश लाग्यो, संविधान निर्माताका चाहिँ उहाँले नै युटर्न हानेर यी संविधानका यी विशेषताहरू ती संविधान भएको संविधान पास भयो। अहिले आएर केपी ओलीले कुनै पनि बेला युटर्न हान्छन् भन्ने हेक्का राखेर नै केपी ओलीलाई चाहिँ प्रचण्ड नामको आग्लो राखियो। कुनै प्रचण्ड भने चाहिँ यी तिनै मुद्दामा प्रतिबद्ध मान्छे भए, आग्लो हालियो। अब पार्टी एकीकरण गर्ने बित्तिकै यो आग्लो त झन् मजबुत हुन्छ अर्कातर्फ। त्यसकारण यो आगोलाई मजबुत बनाउनेहरूले पार्टी एकीकरणलाई अलिकति बढी इन्सिस्ट नै पनि गरिरहेका छन्। तर केपी ओलीको चाहिँ अब धर्म रायको अवस्था देखियो यसमा, र यो केपी ओलीको धर्मको अवस्था जुन अहिले स्थापित भएको छ, अब यसलाई चाहिँ के केपी ओली भूमिकाविहीन हुनुपर्छ कि भूमिका बस्ने हो भने पार्टी एकीकरणलाई चाहिँ अब टाल्नुपर्ने स्थिति देखिन्छ।
तर केपी ओली समग्रमा राष्ट्रिय रूपमा पनि पपुलर हुनुहुन्छ, पार्टीभित्र पनि उहाँलाई च्यालेन्ज गर्ने हैसियत कसैको देखिँदैन। त्यहाँ काहीँ न काहीँ केपी ओली उप नकारात्मक दृष्टिकोण राख्ने वैचारिक हिसाबले अलिकति आक्रमण त्यही पार्टीभित्र एउटा तब्काले चाहिँ गरिरहेको छ। तर पार्टीभित्र त अरूको त त्यस्तो दैया चल्ला जस्तो देखिँदैन। अनि एकताको कुरा नि छ, योसँग यसो जोड्दा कहाँ कहाँ मेल खान्छ बाबु?
होइन, त्यो त तपाईँलाई 2 नम्बर प्रदेशमा डोरमणिजीले जित्नु होला जस्तो लागेको थियो र त्यो भोलि त त्यो जनताले भोट हाल्ने होइन नि त संसदीय दलको नेता त।
3 नम्बर प्रदेश भन्नुहोस् न, डोरमणि 3 नम्बर प्रदेश।
3 नम्बर प्रदेश जनताले भोट हाल्ने होइन नि संसदीय दलको नेता। त्यसकारण तपाईँको अनपेक्षित अब सिधा के माधव कुमार नेपालजी, झलनाथ खनालजी र पुष्पकमल दाहाल एकीकृत पार्टीको मा एक ठाउँ हुने बित्तिकै त केपी ओलीजी त अल्पमतमा परिहाल्नुहुन्छ नि।
त्यसो भए यो अनि एकताको कुरा के हुन्छ र यो जबजको भविष्य के हुन्छ बताउनुहोस् त।
हो त स्पष्ट।
त्यो एक ठाउँमा उभि
अब जबजको भविष्य चाहिँ अब जबज अब यही अहिलेको संविधान अन्तर्गत र यही अभ्यास अन्तर्गत अगाडि अभ्यास गर्दै जाने हो भने त जबजमा पूर्ण विराम लाग्यो। अब त्यो के अरे हाम्रो घनश्याम भूषालजी, योगेश भट्टराईजीहरूको बहस सार्थक भयो भन्नु पर्यो। होइन भने अब अहिले चाहिँ केपी ओलीजीले फेरि के भने जुन पोस्चरबाट उहाँ पपुलर हुनुभयो भनियो नि राष्ट्रवादको, अब त कति उचित थियो अनुचित थियो पछि विश्लेषण गरौँला। मैले त अब त्यतिखेर पनि यसरी हुँदैन भनेर भनिराखेको मान्छे हुँ। तर अहिले आएर चाहिँ अस्ति अब सुषमा स्वराजसित भेट गरेपछि त्यहाँ पनि युटर्न भयो व्यापक। अब यो युटर्न चाहिँ अब 2 नम्बर प्रदेशबाट जुन एक प्रकारको दबाब सुरु भएको छ, त्यो दबाबकै कारणले यो युटर्न फेरि पुरै यो संविधानले व्यवस्थापन गरेको राजनैतिक कोषभन्दा अलग किसिमले अगाडि नजाला भन्न पनि सकिँदैन।
यो एउटा बताउनुहोस् त, एउटा कम्युनिस्ट पार्टी बनाउने भनेर भनेको छ है।
हजुर।
अब यो घटनाक्रम यसो हेर्दा एउटा बन्छ कि बन्दैन, यो सबै जोड्नु तपाईँले जसरी जोड्नुभयो नि, हिजोका दिनमा स्थानीय तहसम्म पुष्पकमल दाहाल किन काङ्ग्रेससँग गला मिलाएर हिँडे, अनि काङ्ग्रेसले किन त्यसलाई एकदम बडा प्रोत्साहन गर्यो, अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा आउँदा फेरि वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माणको कसरतमा उनी प्रवेश गरे। यो सबै दुईटा घटनालाई जोड्दा नि के अर्थ लाग्छ बताउनुहोस् त? एकताको सँग विषय जोडिएर हेर्दा है, एकता हुने कि नहुने एउटा पार्ट र यो घटनालाई कसरी हेर्ने?
अर्थ त एउटै मात्रै हो। काङ्ग्रेसको चाहिँ संविधानका मूलभूत भनिएका विशेषताप्रति काङ्ग्रेसको जुन धर्मको स्थिति आयो, शेरबहादुरजी नै धर्म आउनुभयो होइन, र यसको विरुद्धमै शशाङ्क कोइरालाले बोलिरहेको अवस्था रह्यो, शेखर कोइरालाले बोलिरहेको अवस्था रह्यो। त्यसकारण सैद्धान्तिक रूपले पनि यो संविधानलाई जसले चाहिँ स्थायित्व दिन चाहन्थे तिनीहरूले यो संविधानको पक्षधर शक्ति चाहिँ दह्रो छ है भनेर प्रमाणित गर्नुपर्ने जरुरी थियो। त्यसका लागि काङ्ग्रेससितको भन्दा चाहिँ एमालेसँगकै एकता अथवा एकता भन्दाखेरि पनि यो चुनावी गठजोडमा बढी चाहिँ यी सूत्राधारहरूले भूमिका खेले र अहिले पनि एकताको लागि दबाब भनेकै यो संविधानलाई स्थायित्व दिने र राजनीतिक यो नियन्त्रित राजनीतिक अस्थिरता निर्माण गरिराख्ने। अब त राजनीतिक अस्थिरताका त 8वटा केन्द्र भएका छन् नि त, पहिले त एउटा केन्द्र मात्रै थियो। 8वटा केन्द्रमा काहीँ न काहीँ राजनीतिक अस्थिरता निर्माण गरिराख्ने र आफ्नो अजुत स्थापित गरेर आफ्नो अन्तर्राष्ट्रिय राजनीतिको चाक चाहिँ यहाँ पूर्ति गरिराख्ने यो भूमिका भइरहेको छ। अब पार्टी एकीकरण भयो भने केपी ओलीजीको भूमिका चाहिँ खुम्चिन्छ, औकात खुम्चिन्छ। भला त 1-2 वर्षका लागि चाहिँ अन्तरिम औकात स्थापित होला, तर दीर्घकालीन रूपमा केपीको राजनीतिक लाइन पनि खुम्चिन्छ र राजनीतिक हैसियत पनि खुम्चिन्छ। यो चाहिँ एकदम अहिलेसम्मको स्थितिले त्यही देखाउँछ।
अर्थात् यो जुन जारी भएको संविधान यसलाई बचाएर लैजानका लागि चाहिँ वाम एकता अपरिहार्य छ, किनभने त्यो बाह्य तागतका लागि त्यो खेल्ने ठाउँ हुने भयो होइन।
हजुर हजुर।
संविधान निरन्तरता अर्थात् बलियो संविधान सहज ढङ्गले चल्ने स्थिति रह्यो भने त्यसका लागि त्यो कारणले त्यो जरुरी रहेछ है।
होइन, संवैधानिक स्थायित्वभित्र नियन्त्रित राजनैतिक अस्थिरता चाहियो, त्यसका लागि यो एकता र केपी ओली विरोधी एमाले भित्रको लबी र माओवादी अहिले प्रचण्ड एक ठाउँ काम गर्ने शर्तमा एकता हुन सक्छ। अब यसलाई केपी ओलीले कसरी स्वीकार गर्छन्? एकता नहुन्जेलसम्म त केपी ओलीको विरुद्ध कसैको
के होला जस्तो लाग्छ तपाईँलाई? एकता हुन्छ कि हुँदैन जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
एकता भयो भने एक किसिमले केपी ओलीले सैद्धान्तिक रूपमा भन्नुहोस्, व्यवहारिक रूपमा भन्नुहोस्, अब आफ्नो आत्मसमर्पण गरेको अवस्था रहन्छ।
अब बताउनुहोस् है, यहाँ एउटा एक्टरको रूपमा नेपाली काङ्ग्रेस है, अन्तर्राष्ट्रिय तागतसँग काहीँ न काहीँ यसलाई जोडेर हेरिन्छ नेपालको सन्दर्भमा।
होइन, अहिले त भुत्ते खुकुरी भएको छ काङ्ग्रेस, के अब चाहिँ भूमिका खेल्नु र? काङ्ग्रेसको भूमिकाले वाम एकता भाँडिने पनि होइन, काङ्ग्रेसको भूमिकाले वाम एकता हुने पनि होइन। अब आफूले फुर्ती लगाए बाहिर फुर्ती लगाउनु आफ्नो ठाउँमा छ, काङ्ग्रेस अहिले भुत्ते खुकुरी भएर बसिया छ। अब पाइन लगाउने कोसिस कसले गर्ने हो थाहा छैन।
अब बताउनुहोस् त, इतिहासको त्यो कालखण्डलाई सम्झँदा 7 सालको परिवर्तनमा काङ्ग्रेस, 36 सालको जनमत सङ्ग्रहमा काङ्ग्रेस, 46को परिवर्तनमा काङ्ग्रेस, 62-63 को परिवर्तनमा पनि काहीँ न काहीँ निर्णायक भूमिका गिरिजा प्रसादको देखिन्छ, यसो देखिएको तस्बिर।
होइन, काङ्ग्रेसै हो त्यतिखेर, किनभने गिरिजा प्रसादले अब यो कसैले नखोके हुन्छ, कसैले फुर्ती नलगाए हुन्छ, नेपालमा गणतन्त्र भनेको गिरिजा प्रसादले अब अन्तर्राष्ट्रिय शक्तिहरू जो जो छन् आफ्ना ठाउँमा छन्, उनीहरूको चाख त भइ नै थियो नै।
तर अब यहाँ आइपुग्दा
गणतन्त्र भनेको एक्लो गिरिजा प्रसादले ल्याएको हो र गिरिजा प्रसादलाई गणतन्त्रमा धकेल्नका लागि राजदरबारले नै ठुलो भूमिका खेलेको हो, अरू कसैको होइन। प्रस्तावक गिरिजा प्रसाद कोइराला, त्यो प्रस्तावलाई प्रोभोक गर्ने एजेन्ट दरबारियाहरू र स्वीकारकर्ता तात्कालीन महाराज ज्ञानेन्द्र। कुनै पनि गणतन्त्रलाई चुनौती नदिकन स्वीकार गरेर नारायणहिटी छोडेर हिँड्ने ज्ञानेन्द्र। त्यसकारण यो कसैले फुर्ती नलगाए हुन्छ यो। त्यसकारण त्यतिखेर पनि त काङ्ग्रेसकै नेतृत्व थियो 63को 62-63मा पनि। तर अहिले आएर के छ भने यहाँभन्दा अगाडि चाहिँ काङ्ग्रेसले राजनीतिक रूपमा जुन मुद्दालाई चाहिँ अङ्गीकार गर्थ्यो, बाहिर कस्मेटिक डिफरेन्सेसहरू देखाएर पनि एमाले लत्रिएर त्यो मुद्दामा पुग्दथ्यो। तर अहिले चाहिँ स्थिति के छ भने अब एक ठाउँ भयो भने पनि अथवा नभए पनि अहिलेको स्थिति चाहिँ अब एमाले जुन मुद्दा तय गर्ला त्यसमा लत्रिएर जानुपर्ने स्थिति काङ्ग्रेसको देखिरहेको छु।
अब यसैमा मैले जोडेँ है, देश 7वटा प्रदेशमा प्रवेश गरेको छ कि काङ्ग्रेस कतै अब त्यो भूमिका गर्न नसक्ने, निर्वाह गर्न नसक्ने अवस्थामा प्रवेश गर्दैछ। यसकारण कि
अनि आत्महत्या गरेपछि त प्राण जान्छ नि त,
काङ्ग्रेसले आत्महत्या गर्यो है।
हो त। अनि
अब 7वटा प्रदेशमा 6 प्रदेश वामपन्थको, एउटा प्रदेश उपेन्द्रको, त्यसमा पनि अब अलिकति
राजपा र उपेन्द्रजीको जाला जस्तो देखिन्छ।
उपेन्द्रको गौरवपूर्ण नेतृत्व उपेन्द्र पक्षको, अनि त्यहाँ पनि फेरि मोहम्मद आउन लाग्यो, यो त के हुन लाग्यो भन्ने विषय पनि यसरी हेर्दाखेरि नि अब काङ्ग्रेसको भविष्य चाहिँ के रहन्छ बताउनुहोस् त।
तुरुन्तलाई काङ्ग्रेसको केही पनि भविष्य देख्दिनँ। अब अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ खेल्दै जाँदा काङ्ग्रेसको उपयोगिता काहीँ महसुस गरे भने फेरि यसलाई काहीँ स्थापित गर्लान्। अब
के गर्दा काङ्ग्रेसको आवश्यकता महसुस विदेशीले के गर्दा गर्छ?
काङ्ग्रेसको औचित्यता चाहिँ के भन्नुहुन्छ भने अहिले एउटा अवस्था छ नेपाल मामलामा भारत र चीनको, भारतको विशेष गरेर मोदी र चीनको एउटा नीति, शेष तर अमेरिकन र युरोपियनहरूको एउटा नीति र भारतीय सेकुलरिस्टहरूको एउटा नीति देखिन्छ स्पष्ट रूपमा। अब मोदी र चीनले भनेको पाथवे, चीन एग्रेसिभ छैन हैन, अब भित्रभित्रै केही गरिराख्या होला, अब भित्र गरेका कुरालाई हामीहरूले थाहा हुने कुरो भएन। उनीहरूले भनेको पाथवे अनुसार मुलुकको राजनीति अगाडि बढ्यो र केपीले अहिले जुन युटर्न हानेका छन् त्यही युटर्न अनुसार केपी ओली पनि अगाडि बढ्दै गए भने र पार्टी एकीकरण भएन भने एउटा स्थिति यस्तो आउँछ, भारत र चीनको दबावले बरु काङ्ग्रेस र एमाले एकठाउँ भएर एउटा भूमिका स्थापित हुन सक्छ काङ्ग्रेसको त्यतिखेर। तर अहिले तुरुन्तका लागि चाहिँ अब पश्चिमाहरूकै कोरियोग्राफी अनुसार नेपालको राजनीति नाच्दै हिँडेको छ। अहिलेको उनीहरूको कोरियोग्राफी भने पार्टी एकीकरण गरेर केपी ओलीलाई अल्पमतमा पार्ने हो, एउटा टाइम कार्ड भन्छ नि, तुरुपको पत्ता बनाएर निर्वाचनमा उपयोग गरेर जनमत आयो। अब किसुनजीलाई पनि त्यस्तो गरियो नि त। 56 सालमा किसुनजीलाई अगाडि सारियो, गिरिजाबाबुले नै प्रपोज गर्नुभयो
किनभने गिरिजाप्रसाद त्यसो बेला बदनाम थियो, उनी त्यो बिक्ने अवस्थामा थिएनन्, किसुनजीलाई राख्यो।
थियो, किसुनजीलाई बिकाएर बहुमत ल्याइयो, 6 महिनामा पार्टीभित्रै कु गरेर फालियो। अहिले त्यतिखेरको किसुनजी र केपी ओलीको स्थिति उस्तै उस्तै देख्छु म। किसुनजीलाई त्यतिखेर कु नगरेको भए हुन सक्थ्यो 62-63 पनि आउँदैन थियो। दरबारमा पनि कस्ता देखिए भने राजालाई नाङ्गै हिँडाएर सुन्दर वस्त्र छ भन्ने ठगहरू त दरबारमा पनि प्रशस्तै देखियो। त्यसैले दरबारको जहिले पनि भूमिका के रह्यो भन्नुहुन्छ भने जो जन्मजात राज संस्थावादी शक्ति थियो त्यसलाई जहिले तहिले दरबारले पेले पेले गर्यो, कहिले देखिसकेन। र त्यो जन्मजात राज संस्थावादी शक्तिको उपल्लो नेतृत्वले चाहिँ जुन दिन राज संस्था छोड्यो त्यसको 6 महिना पनि राज संस्था टिकेन। हेर्नुहोस्, अनि यो जुन दरबारमा पनि त्यस्ता, म त तिनीहरूलाई क्रिप्टो रिपब्लिकन भन्ने गर्छु। अब क्रिप्टो रिपब्लिकनहरू प्रशस्तै थिए, अनि तिनीहरूले पनि कृष्णप्रसाद भट्टराईलाई लखेटे। हेर्नुहोस्, अब त्यसको परिणाम त उनीहरूले पनि भोगे, मुलुकले पनि भोग्यो।
मलाई के, म राजावादी होइन, अब एकदम स्वतन्त्र विश्लेषण गरिदिने हो। कसैप्रति अनुराग र कसैको सिद्धान्तप्रति चाहिँ म त डामिएर गर्नुपर्ने आवश्यकता छैन, तर प्रजातन्त्रको स्थायित्व त मेरो पनि सरोकार हो।
अब यो बताउनुहोस् त, मधेसमा चाहिँ नि अलग अर्थात् 2 नम्बर प्रदेशमा चाहिँ समग्रमा एक खाले राजनीतिक तस्बिर देखियो, 2 नम्बर प्रदेशमा अर्को खाले देखियो क्या। समग्रमा त्यहाँ न काङ्ग्रेसको उपस्थिति गौरवपूर्ण रह्यो न वामपन्थीहरूको उपस्थिति गौरवपूर्ण रह्यो, दुवैको रहेन। एक खाले अलिक पश्चिमतिर रहेका हिजोका दिनमा हामी मधेसी मधेसी हौँ भन्ने थिए, ती फेरि कोही चाहिँ अर्कै झन्डाबाट चुनाव लडे, ती फेरि भाग खोज्दै हिँडे जस्तो देखिन्छ, त्यो सूर्य चिन्हबाटै चुनाव लड्या देखिन्छ। यो समग्र यो अवस्थालाई चाहिँ कसरी हेर्ने, त्यो 2 नम्बर प्रदेशको स्थितिलाई कसरी हेर्ने?
अब 2 नम्बरको स्थिति, 2 नम्बर प्रदेश त बनाएको चाहिँ टुक्र्याउनलाई हो। यो जुन खाका छ नि अहिले सङ्घीयताको खाका त अब पहिले बाबुरामजीले जतिखेर संविधान सभा टुक्र्याउनु भयो त्यसभन्दा अगाडि नै एउटा संविधान आएको थियो र यो चाहिँ यो सङ्घीयताको पनि खाका आएको थियो। अब त्यो संविधान चाहिँ सुभाष नेमाङले पनि पढाएको थिएनन् अरे, मोहन बन्जाडेजीको अन्तर्वार्ता आएको छ नि त। अनि कसैले नपढेको र नदेखेको संविधान एकैचोटि लागू गर्नका लागि तयार हुनु भनेर फेरि अनुरोध गर्दै सुभाष नेमाङ चाहिँ राष्ट्रपति रामवरण यादव कहाँ जानुभएको थियो अरे। अब त्यतिखेरकै सरकारी अधिकारीले भनेपछि त पत्याउनु पर्यो नि त हामीहरूले, होइन?
प्रमाणै त्यही हो नि।
प्रमाणै त्यही त हो नि, होइन? भने त्यो त्यतिखेर जुन सङ्घीय ढाँचा बनाइएको थियो त्यो चाहिँ एकजना केनिया, अब यसको चाहिँ नि कुरूप प्रयोग जुन नेपालमा अहिले प्रयोग भएको छ यसको कुरूप प्रयोग यहाँभन्दा पहिले केनियामा भएको थियो। केनियाको त्यतिखेरको संविधानको ढाँचा तयार गर्ने एकजना भारतीय मूलका केनियाका नागरिक र अब संविधानविदले तयार गरिदिएको भनेर सुन्नमा आएको छ, कति सत्य हो। त्यसै अनुसार चाहिँ जुन ढाँचा थियो त्यो ढाँचा चीनले एकदमै उग्रताका साथ विरोध गरेपछि र भारत पनि त्यसमा त्यसको बचाउ नगरे, भारतले पनि बचाउ नगरेपछि त्यो तुहेर गयो। तर त्यो ढाँचाको पछि पनि के छ भने सम्झौता गर्दै जाँदा 2 नम्बर प्रदेश चाहिँ त्यही ढाँचाको प्रदेश ट्याक्क बनाइयो। यो भारतलाई ट्रिगर गर्नलाई पहिले नेपाल ट्रिगर गरेर टुक्र्याउनु पर्यो, त्यो ढाँचा अन्तर्गत बनाइएको छ। मैले कुनै पनि मधेसी नेताहरूको इन्टिग्रिटीमा प्रश्न चिन्ह लगाएर यो कुरो भनिरहेको छैन। अब के छ भने युएसएसआर टुक्रेपछि र युगोस्लाभिया टुक्रेपछि, इभन चेकोस्लोभाकिया टुक्रेपछि यस्ता ठुला चाहिँ नि एउटा मल्टी इथनिक भनौँ, मल्टी इथ्नो लिङ्ग्विस्टिक ग्रुप भएका एउटा फेडरल स्ट्रक्चर भएका मुलुकहरूमा सबभन्दा बढी ट्रिगर भइरहेको भनेको कहाँ भन्नुहुन्छ भने जस्तो टर्कीमा ट्रिगर भइरहेको छ, नाइजेरियामा ट्रिगर भइरहेको छ, त इन्डियामा भइरहेको छ। हामी इन्डियालाई जति चाहिँ गरिरहेका छौँ, इन्डिया नै भयङ्कर ठुलो सकसमा फसिरहेको छ। ऊ कुन सकसमा फसिरहेको छ भनेर हामीहरूले चाहिँ पर्सिभ गरिरहेका छैनौँ। तर कतिपय व्यवहार हेर्दाखेरि फेरि इन्डियाको पनि के देखिन्छ भने सर्पको मुखमा परेको भ्यागुतोले फट्याङ्ग्रा निले जस्तो पनि देखिन्छ। त्यो पनि स्थिति बुझ्न गाह्रो छैन। त्यसका ती सबै काम गर्नका लागि चाहिँ नेपालको मधेसलाई अलग गर्न पहिले अपरिहार्य ठाने उनीहरूले सायद, र मधेस त यो 2 नम्बर प्रदेश त बनाएकै त्यसैका लागि हो। तर त्यो जोखिम चाहिँ मधेसका मूल प्रवाहका नेताहरूले उठाएनन्। संविधानको कुरालाई लिएर त हदैसम्म पेलिएका हुन् नि त उनीहरू। तर त्यति पेलिँदाखेरि पनि दुईटा राष्ट्रियताको प्रश्नसम्म आकल झुक्कल उठाएर बोल्ने चाहिँ गरे, तर पृथकतावादकै झन्डा चाहिँ नि बोकेर हिँड्ने स्थिति चाहिँ उनीहरूले भएन। त्यसकारण अब त्यो यसका सूत्राधारहरू त्यसबाट त मधेसका दलहरूलाई अब काहीँ न काहीँ फसाउन चाहन्छन्। त्यो फसाउने क्रममा अब यो चाहिँ दुईटा चाहिँ अनौठा राजनीति सुरु भयो मधेसमा। मैले निर्वाचन हुनुभन्दा 3 महिना अगाडि नै प्रधानमन्त्री शेरबहादुरजीको सल्लाहकारलाई भनेको थिएँ, यो सिद्धान्त अनुसार विमलेन्द्र निधिलाई चुनाव हराइन्छ है भनेर।
ए अलरेडी त्यो
अलरेडी 3 महिना अगाडि। अब मान्छेको नाम पनि भन्नु दिनेश भट्टराईलाई, डाक्टर दिनेश भट्टराईलाई। तर उहाँले अब के भन्नुभयो, शेरबहादुरजीको रेस्पोन्स चाहिँ नि त्यत्रो चाहिँ सिरियस रेस्पोन्स भएन सायद। अनि त्यसै दिन अगाडि पनि त्यो 21 गते निर्वाचन भयो दोस्रो चरणको, 22 गते बिहान पनि मैले भनिदिएको हो त। र 7-8 दिन अगाडिसम्म पनि मलाई लाग्छ कि नोमिनेसन हुनु 7-8 दिन अगाडि पनि इभन चाहिँ राजेन्द्र महतोलाई पनि म विमलेन्द्र निधिको विरुद्ध चुनाव लड्दैछु भन्ने थाहा थियो भन्ने मलाई लाग्दैन। म मुसाफिर भएरै त्यहाँ पुग्नुभयो। र एमाले
राजेन्द्र महतो त फेरि त्यो मधेसको काहीँ न काहीँ अलिकति मधेस क्षेत्रमा त पपुलर हुनुहुन्छ, उहाँ पार्टीको एउटा अध्यक्ष पनि, पूर्व मन्त्री।
होइन, उहाँलाई अब को मान्छे
अनि त्यो राजेन्द्र महतोले चुनाव जित्न सक्छ नै भन्ने त अलिकति काहीँ न काहीँ त्यो विषय त उठेकै थियो। त्यो निधिको पराजय र यो राजेन्द्रको त्योसँग के जोड्न खोज्नु छोटकरीमा है, म कार्यक्रमको अन्तिममा आएँ।
त्यो जोड्न खोजेको छोटकरीमा कुरो के हो भने अब विमलेन्द्र निधिलाई काङ्ग्रेसभित्र भयङ्कर ठुलो आक्रमण हुन्छ, त्यतिखेर पनि भन्ने अब भइ पनि राखेको छ हुन्छ। काङ्ग्रेसको वृत्तबाट विमलेन्द्र निधिलाई बाहिर निकाल्ने अहिले योजना अन्तर्गत भएको हो। अब त्यो कहाँसम्म पुग्छ थाहा छैन, नेपाली काङ्ग्रेसको नेतृत्वले कसरी समायोजन गर्छ। विमलेन्द्र निधिसित मेरो कुनै अनुरागात्मक, काङ्ग्रेसभित्रै रहँदा पनि त्यत्रो अनुरागात्मक सम्बन्ध होइन, नजिकको सम्बन्ध होइन।
अनि निधिलाई निकालेर के गर्छ?
निधिलाई निकालेपछि मधेसी दलहरूमा अहिले जुन युनियनिस्ट मधेसी दलहरूमा उनी बस्न नसक्ने, निधिको स्वभाव चाहिँ बाबुको जस्तो सन्त किसिमको पनि नभएको, एकदम रिटालिएटरी स्वभाव जस्तो देखिन्छ उहाँको सबै गर्दाखेरि। अनि भोलि निधिले चाहिँ त बर्थ पाएनन्, पोलिटिकल बर्थ पाएनन् भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ, म अब यहाँभन्दा बढी भन्दिनँ है। एक त्यो बनाउन खोजेँ। अर्को के छ भने मधेसी जनताहरू चाहिँ जहिले पनि सांस्कृतिक राष्ट्रियताको हकमा पहाडीहरूसित एक ठाउँ बसिराख्न चाहने स्थिति मधेसमा पनि हो। अब अहिले आएर बडो रहस्यमय किसिमले मधेसको जुन एउटा सांस्कृतिक निजत्वलाई चुनौती दिने किसिमले चाहिँ उपेन्द्र यादवजीले मुख्यमन्त्रीको उम्मेदवार निर्माण गर्नुभयो। र अब यो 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 र यो मलाई अचम्म लाग्यो इम्प्याक्ट।
यो उपेन्द्रको के सन्देश हो बताउनुहोस् त? यसको इम्प्याक्ट मधेसमा र मधेसी भनिने दलहरू बिचमा के पर्छ
एकचोटि सुषमा स्वराज यहाँ आउँदाखेरि उपेन्द्र यादवजीको त सुषमा स्वराजलाई भेटेर बाहिर आउँदाखेरिको प्रतिक्रिया र त्यो प्रतिक्रियाको पनि प्रतिक्रियाको रूपमा आफैले हस्तक्षेप गरेर संसदीय दलको नेता उहाँले तोकेको अहिलेको स्थिति यो बडो अनौठो छ, बडो अनौठो छ। तपाईँ क्लिप हेर्नु होला कुनै न्युजमा, उपेन्द्र यादवले सुषमा स्वराजलाई भेटेर के बोल्नुभयो बाहिर आएर र अहिलेको स्थिति के देखिँदैछ। अब यो सत्य हो कि होइन? एक थरीले त हिजो पत्रकार सम्मेलन पनि गरेर यसमा चाहिँ अब गल्फको पेट्रो डलरले मा चाहिँ 2 नम्बर प्रदेशको मन्त्री र मुख्यमन्त्रीहरूको खरिद बिक्री हुन थाल्यो भने अब मुलुक कहाँ जान्छ? एक त सेक्युरिटीको कुरालाई लिएर चाहिँ विदेशी चाहिँ मुस्लिम समुदायले नेपालका मद्रसाहरूलाई दुरुपयोग गरिरहेका छन् भनेर भारतले गम्भीर रूपमा आपत्ति जनाइरहेको र हिजो अस्ति मात्रै जुन रेलको लिगलाई उडाउने आतङ्कवादी वारदातमा नेपालकै कलैयाका एकजना मुस्लिम युवा रङ्गे हात पक्राउ परेको अवस्थामा अहिले फोरमले जुन चाहिँ निर्णय गरेर अगाडि बढिरहेको छ त्यसको पोलिटिकल कन्सिक्वेन्सेस के हुने, यो चाहिँ मलाई पनि धेरै ठुलो डर पसिरहेको छ। यसले गर्दाखेरि एकातिर चाहिँ त्यहाँको सांस्कृतिक मूल प्रवाहको जनमतलाई डिफेन्सिभ बनाउने तीको सत्ताबाट, अर्कातिर विमलेन्द्र निधिलाई चाहिँ त राष्ट्रिय पार्टीको वृत्तबाट बाहिर निकाल्ने र त्यहाँका युनियनिस्ट पार्टीमा पनि उनको राजनीतिक बर्थ फेला नपर्ने अवस्था, यी सबैलाई विश्लेषण गर्दै जाँदाखेरि त तराईको राजनीति चाहिँ एउटा गम्भीरता र पृथकतावादीहरूले उठाएको मुद्दातिर अग्रसर नहोला भन्न सकिन्न। कदाचित यस्तो नहोस्, मैले त त्यो कामना, मैले वान गर्ने हो, मैले मेरो केही पनि भूमिका छैन, मेरो विश्लेषण गर्ने मात्रै हो।
कामना गरौँ होइन।
भोलि त्यस्तो पृथकतावादी आन्दोलन भयो भने बन्दुक लिएर लडाइँ गर्न पनि म जान सक्दिनँ, यो नगरौँ है साथी हो भन्ने मात्रै हो मैले।
अब यति मात्रै है, कार्यक्रमको म अन्तिममा आएँ कि अर्थात् यसको इम्प्याक्ट मधेसमा नकारात्मक पर्छ र मधेस केन्द्रित पक्षहरू जो दलहरू छन् यिनीहरू बिचको पनि दूरी बढ्छ, समस्या आउँछ है।
तर यो स्थिति चाहिँ देखिन्छ। हजुर,
अब राजनीतिक स्थिरताको विषय यस नोमा मात्रै जवाफ दिनुहोस् है त। संविधान जारी भएपछि अब काहीँ न काहीँ नेपालका कतिपय मानिस अब राजनीतिक स्थिरतातर्फ गयो, संविधान कार्यान्वयनतर्फ गयो भनेर भन्छन् अघि। यो राजनीतिक स्थिरता र स्थायित्वको अवस्था चाहिँ के रहने छोटकरीमा बताउनुहोस् त, यस नोमा मात्रै।
होइन, नियन्त्रित राजनीतिक अस्थिरता हुन्छ र अब विकराल आर्थिक मुद्दाले त्यसलाई झनै चाहिँ मतलब फ्युलिङ गर्नेछ। नियन्त्रित राजनीतिक अस्थिरता हुन्छ। 8वटा केन्द्र छन् राजनीतिक अस्थिरताका, कहाँ तपाईँले राजनीतिक स्थायित्व खोजेर पाउनुहुन्छ अहिले?
अर्थात् नेपाल समस्यामा क्रमशः फस्दै फस्दै जान्छ।
अब आर्थिक समस्या झन् विकराल हुन्छ।
हस्, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो तर हामीलाई समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
यहाँलाई पनि धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक। पछिल्लो राजनीतिक घटनालाई विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।